Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.
म यहाँहरूलाई सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु। यसपल्टको गैर आवासीय नेपाली सङ्घ तपाईहरुले बोर्डमा पनि देख्न सक्नुहुन्छ। यस टेनरको सबभन्दा महत्त्वपूर्ण काम ग्लोबल नलेज कन्फरेन्स भनेर हामीले विज्ञ सम्मेलनलाई अगाडि बढाएका सारेका छौँ। यो विश्वभर छरिरहेका थिङ्क ट्याङ्कहरूले मुलुकको समृद्धिमा सहभागी गराउन पहिलो प्रयास हो। यसका आफ्नै उपलब्धिहरू हुन सक्छन्। यसैलाई मध्यनजर राखेर हामीले अमेरिका, युरोप, मिडल इस्टमा र ओसेनियामा पनि विज्ञ सम्मेलनहरू गऱ्यौँ। नेपाल सरकारको पूर्ण सहभागिता थियो, मन्त्रीज्यूहरूको सहभागिता थियो। एउटा सानो आँकडा, अमेरिकामा मात्रै हामीसँग सम्पर्कमा आउनुभएका 2500 भन्दा बढी डाक्टरहरू नै हुनुहुँदो रहेछ। यो मुलुकको अत्यन्तै ठुलो सम्पत्ति र यसलाई यस विज्ञ सम्मेलनले छुट्टै एउटा रूप लिनेछ भन्ने मैले विश्वास गरेको छु। साथीहरू, नेपाल सरकारलाई धन्यवाद दिनै पर्छ। यस सम्मेलनको पार्टनरको रूपमा पनि नेपाल सरकारले ठुलो सहयोग गरिरहेको छ। प्रधानमन्त्रीज्यू नै यसको प्रमुख अतिथिको रूपमा आउँदै हुनुहुन्छ र त्योभन्दा पनि नेपाल सरकारले पहिलो पटक गैर आवासीय नेपाली सङ्घलाई आफ्नो स्टेट भिजिटमा स्थान दिनुभएको छ। दुईटा महत्त्वपूर्ण स्टेट भिजिट छिमेकी राष्ट्र भारत र चाइनामा भाग लिने मौका पाएको छ। यसबाहेक अहिलेसम्म एक वर्ष लगभग बितिसकेको छ। हामीले हाम्रा प्रगतिहरूको रूपमा अगाडि बढ्दा लाप्राक मोडल भिलेज जुन डेटाको हिसाबमा हेर्दा हामीले 22% हाम्रो कार्य समितिलाई जिम्मा आएको थियो। अत्यन्तै भौगोलिक विकटका बावजुद हामीले 70% यसलाई बनाउन सफल भएका छौँ। आगामी वैशाख 25मा हामीले ह्यान्डओभर गर्ने आफ्नो योजना बनाएका छौँ। गैर आवासीय नेपाली सङ्घको आफ्नै बिल्डिङ जुन हामीले लिँदाखेरि 40%को हाराहारीमा यसको कन्स्ट्रक्सन भएको थियो भने अहिले 90% काम सकिसकेको छ र भोलिदेखि नै हामी हाम्रो सचिवालयमा प्रवेश गर्ने दिन बनाएका छौँ। शङ्खमूल घाट सफाइ अभियानको महत्त्वपूर्ण अभियान थियो। 32 रोपनीमा बनेको जुन शङ्खमूल घाट हामीले ह्यान्ड लिँदाखेरि हामी कार्य समितिसँग आइपुग्दा 30% काम भएको थियो भने भोलिकै दिन हामीले ह्यान्डओभर गर्ने कुरामा पुगेका छौँ। सिन्धुलीगढी नेपाललाई नेपाली भनेर चिनाउने, नेपाल बचाएको ठाउँ, जहाँ वीर गोर्खालीहरूले अस्तित्व बचाएको ठाउँमा त्यहाँ हामीले दरबार नभएको अवस्थामा मास्टर प्लान 3 महिनाभित्र ह्यान्डओभर गर्ने कार्यक्रम राखेका थियौँ, कम्प्लिट भइसकेको छ। जनकपुर धाम पहाडदेखि तराईसम्म मुलुकलाई गैर आवासीय नेपाली सङ्घले ओगटेको छ। जनकपुर धामलाई लाइट अप गर्ने प्रोजेक्ट अगाडि बढिसकेको छ। पुरातत्व विभागसँग अथोरिटीको लागि अगाडि बढिसकेको छ। त्यस्तै रोड सेफ्टी मिनिस्ट्री अफ इन्फ्रास्ट्रक्चरसँग हामीले एमओयु पनि सकिसकेका छौँ र काठमाडौँदेखि मुगलिन खण्डमा त्रिशुलीमा बस खस्ने चारवटा क्लस्टर, मेजर क्लस्टरहरूमा यो पनि विज्ञ सम्मेलनको एउटा पाटो हुन्छ। रोड सेफ्टीको त्यहाँ हामीले प्रयोग गरिसकेका छौँ र चाँडै नै 16 तारिकमा हामीले त्यसलाई ह्यान्डओभर गर्ने कुरा अगाडि बढाइसकेका छौँ। त्यस्तै यस कार्यकालको अझै महत्त्वपूर्ण पाटो भनेको इन्भेस्टमेन्टको एउटा कमन इन्भेस्टमेन्ट भेहिकल तयार गर्नको लागि पहल गरेका थियौँ र हामीले घोषणा 100 मिलियन डलरको एउटा फन्डको परिकल्पना बनाएका छौँ र यसको साझेदारको रूपमा नेपाल राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय र सेभोन गरी यस काम अगाडि बढिसकेको छ र हामी चाँडै नै यसलाई भर्खरै मात्रै अर्थमन्त्रीज्यूसँगको भेटमा अत्यन्तै पोजिटिभ हुनुहुन्छ र हामी कम्पनी खडा गरेर जाने यसलाई निश्चित भइसकेको छ। यी बाहेक वुमन हेल्थ क्याम्प, वुमन इम्पावरमेन्टका प्रोग्रामहरू र युथहरूका कामहरूलाई साथ दिँदै अगाडि बढिरहेको यस गैर आवासीय नेपाली सङ्घ आजको दिनमा आइपुगेको छ। यसका लागि विस्तृत हामीसँग कमिटीहरू छन्, टास्कहरू छन् र प्रोजेक्ट डाइरेक्टरहरू पनि यहाँ हुनुहुन्छ। यस सम्बन्धी विस्तृत जानकारी यहाँहरूलाई थाहा पाउनु परेमा सम्बन्धित व्यक्तिहरूलाई म माइक हस्तान्तरण गर्नेछु।
गैर आवासीय नेपालीहरूले विदेशमा सिकेको ज्ञान र सिप नेपालको समृद्धिको निम्ति, नेपालको विकासको निम्ति, यहाँको आर्थिक उन्नतिको निम्ति लगाउने भन्ने हाम्रो मुख्य मुद्दा थियो, मुख्य उद्देश्य थियो। त्यसमध्ये पुँजीको हिसाबले गैर आवासीय नेपालीहरूले आर्जन गरेको पुँजी तपाईँ हामी सबैलाई थाहा छ। गैर आवासीय नेपालीहरूले आर्जन गरेको पुँजी रेमिटेन्सले आज देशको अर्थतन्त्रको महत्त्वपूर्ण भाग ओगटेको छ। अनि इन्डिभिजुअली गैर आवासीय नेपाली सङ्घका नेतृत्व तहकै साथीहरू, पूर्व अध्यक्ष डाक्टर उपेन्द्र महतोको लगानीमा अहिले नेपालकै सबैभन्दा ठुलो हस्पिटल उद्घाटन भइसकेको छ। त्यसै गरी पूर्व निवर्तमान अध्यक्ष शेष घलेको लगानीमा एउटा निर्माणाधीन काठमाडौँमा सेराटन होटल बनिराखेको यहाँहरू सबैलाई जानकारी छ। अनि त्यसपछि हाम्रो वर्तमान अध्यक्ष भवनजीकै लगानीमा कारोबार दैनिक लगायत थुप्रै लगानीहरू गैर आवासीय नेपाली सङ्घका नेतृत्व तहका साथीहरूले गर्न सक्नुभएको छ। अब दोस्रो चरणमा हामी यसरी पुँजीको लगानी गर्दै गर्दा त्योभन्दा पनि महत्त्वपूर्ण कुरा गैर आवासीय नेपालीहरूले 80 लाख नेपाली, झन्डै 80 लाख नेपाली युवा साथीहरू अहिले हामी विदेशमा बस्छौँ, ती नेपालीहरूले सिकेको ज्ञान र सिप अनि त्यो प्रविधि नेपालको प्रगतिको निम्ति, नेपालको उन्नतिको निम्ति र विशेष गरी नेपालको आर्थिक विकासको निम्ति यहाँ रोजगारीका अवसरहरू सिर्जना गर्नको निम्ति अझै महत्त्वपूर्ण हुन सक्छ भन्ने ठानेर हामीले हाम्रो यो कार्य समितिको पहिलो बैठकबाट नै एउटा विस्तृत विज्ञहरूको, नेपाली एक्सपर्टिजहरूको सम्मेलन गर्ने र त्यो पनि काठमाडौँमै सम्मेलन गर्ने भनेर हामीले गत वर्ष निर्णय गरेका थियौँ र त्यही निर्णय अनुसार आगामी 12, 13 र 14 अक्टोबरमा काठमाडौँमा हामी सम्मेलन गर्न गइराखेका छौँ। ज्ञान र सिप भन्ने कुरा विज्ञ भन्ने बित्तिकै पिएचडीको सर्टिफिकेट मात्रै होइन अथवा कुनै मान्छेले आफूले पढेर आर्जन गरेको सर्टिफिकेट मात्रै होइन, त्यो सर्टिफिकेट बराबरकै भ्यालिड एउटा चाहिँ देशको विकासको निम्ति अझै त्यति नै महत्त्वपूर्ण हुनसक्छ। जस्तो कि एउटा इजरायलमा बसेर 25 वर्षदेखि कुनै एउटा नेपाली साथीले कृषिमा काम गरिराखेको हुनसक्छ, खेतीमा काम गरिराखेको हुनसक्छ, त्यो ज्ञान, त्यो सिप पनि त्यति नै महत्त्वपूर्ण हुनसक्छ जति एउटा पिएचडीको सर्टिफिकेट हुन्छ भन्ने कुराहरूलाई आधार बनाएर हामीले नेपाली संसारभरिका नेपाली अनुभवी साथीहरूलाई हामीले काठमाडौँमा भेला पारेका छौँ।
हामीले चाहिँ लाप्रा यानि कि पहिलो विनाशकारी भूकम्पको एपिसेन्टरमा नै हामीले घर बनाउने भने घर बनाउने भनेर निर्णय गऱ्यौँ र त्यो निर्णयको अनुसार 24 अप्रिल 2016 यानि कि मा चाहिँ नि नेपाल सरकार एनआरए र एनआरएनको एउटा ट्राइपार्टाइट एग्रिमेन्ट भयो र जहाँ चाहिँ हामीलाई लाप्राकमा घर बनाउने सुविधा दियो भन्नु पर्यो नेपाल सरकारले। र त्यो लाप्राक भनेको कस्तो ठाउँ हो भनेर यहाँहरू कोही उपस्थित हुन जानुभएको छ भनेर थाहा होला। त्यो 2800 मिटरमा रहेको ठाउँ, त्यहाँ चाहिँ नि हामीले 18 हेक्टर जमिन छ जहाँ हामीले चाहिँ 573वटा घर बनाउनु पर्नेछ। त्यो एकदमै विकट ठाउँमा रहेको र त्यहाँ जाँदाखेरि पनि राङलुङ भन्ने ठाउँसम्म चाहिँ नि गाडी पुग्छ। त्यसको माथि चाहिँ नि कम्प्लिटली त्यो बाटो जानुहुन्छ भने 14 किलोमिटरलाई करिब करिब 2.5 घन्टाको ड्राइभिङको डिस्टेन्स रहेको त्यो ठाउँ हो, जहाँ चाहिँ नि दिनमा 5चोटि वेदर चेन्जेस हुन्छ। कहिले घाम लाग्छ, कहिले पानी पर्छ, फेरि हावा आउँछ, फेरि त्यसपछि हिउँ पर्ने पनि सम्भावना त्यत्तिकै छ। त्यस्तो विकट ठाउँमा हामीले चाहिँ प्रोजेक्ट लिने, त्यस्तो च्यालेन्जिङ ठाउँमा हामीले प्रोजेक्ट लिने निर्णय गऱ्यौँ र त्यहाँ चाहिँ नि ठ्याक्कै आजभन्दा 2 वर्ष अगाडि एक्ज्याक्ट भन्यो भने अक्टोबर 10 2016मा हामीले चाहिँ त्यहाँ पहिला शिलान्यास गरेका थियौँ। हाम्रो पूर्व अध्यक्ष डाक्टर शेष घलेज्यू तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालद्वारा शिलान्यासको पहिलो स्टोन त्यहाँ राखियो। हुँदा हुँदा पनि तपाईँहरूले यो 6 महिनामा 10 महिना घटाउनुहुन्छ भने हामीले गर्ने काम भनेको करिब करिब वर्षमा 7 महिना मात्रै काम। ती सबै पार्टहरूमा हामीले झन्डै झन्डै 70% कामहरू सकाइसकेको छौँ। कन्स्ट्रक्सनै मात्रै हेर्नुहुन्छ भने पनि त्यो करिब करिब 60% कन्स्ट्रक्सन सकिसकेको छ। 70% मटेरियलहरू अलरेडी, जस्तै त्यहाँ चाहिने ढुङ्गाहरू तिनीहरू सबै प्रडक्सन त्यहीँ भइरहेको छ। त्यहाँ एउटा मिनी फ्याक्ट्री नै छ र मलाई सबभन्दा गर्वको साथ म त्यहाँ जाँदा जहिले पनि के देख्छु भन्दाखेरि त्यहाँका लोकलहरू सबै त्यसमा इन्भल्भ छन्। धेरैजसो स्पेसली धेरैजसो महिलाहरू, त्यहाँ जो महिलाहरू बस्छन् उनीहरू त्यो फ्याक्ट्रीमा काम गर्छन्, इभन हेल्थ पोस्टमा काम गर्छन्, कन्स्ट्रक्सनमा काम गर्छन्। भन्दाखेरि एउटा रोजगारीको सृजना पनि हामीले गरेको छौँ। र त्यति मात्रै नभइकन आउने दिनमा उनीहरूलाई कसरी अगाडि बढाउन सक्छौँ, उनीहरूलाई कसरी हामीले के सिप के तालिम दिएर उनीहरूको रोजगारीलाई त्यसरी नै अगाडि बढाउन सक्छौँ भन्ने पनि हाम्रो लागि एउटा चुनौती हो। यो चुनौती नै चुनौतीमा भरिएको ठाउँ हो र आज हामीले यो चुनौती लिएर आज हामी यतिसम्म अगाडिसम्म पुगिसकेका छौँ। र हामीले चाहिँ नि पक्कै पनि यो तपाईँले भन्नुहोला 2 वर्षमा धेरै हो, तर 573 घर बनाउन त्यो पनि त्यस्तो विकट ठाउँमा मैले हेर्दाखेरि हामीले धेरै प्रयास गर्दा गर्दा पनि कतिपय सिजनल अब्सट्याकलहरू, नेचर अब्सट्याकलहरूले गर्दाखेरि 100% गर्न सकेका छैनौँ। तर आज हामी यहाँ अध्यक्षज्यू यहीँ हुनुहुन्छ, हामीले पक्कै पनि त्यो अब आउँदो वैशाख 12 गते यानि कि भूकम्प गएको दिनमा हामीले त्यो ह्यान्डओभर गर्ने भनेर हामीले त्यसलाई एउटा डेट हामीले हाम्रो लागि फिक्स गरेछौँ। र केही गरेर हामीले नेचरले हामीलाई केही गरेर कुनै पनि किसिमको अब्सट्याकल दिएन भने हामीले पक्कै पनि 6 महिनापछि त्यो घरहरूलाई चाहिँ हस्तान्तरण गर्नेछौँ।
50 लाख चाहिँ हामीले चाहेर होइन, हामीले हाम्रो इच्छाले होइन, विभिन्न कारणले गर्दाखेरि हामी विदेशिन परेको छ। त्यस्तै गरी जुन देशमा धेरै नेपालीहरू छन्, हाम्रो सङ्घको प्रावधान अनुसार 10 जनाभन्दा बढी नेपालीहरू विदेशमा छन् भने ती देशमा हाम्रो राष्ट्रिय समन्वय समिति खोल्न सक्ने प्रावधान छ। आज हामी संसारकै 6वटा कन्टिनेन्टमा छौँ र अहिले आजको दिनमा 79वटा 79 कन्ट्रिजमा गैर आवासीय नेपाली सङ्घको राष्ट्रिय समन्वय समितिहरू छन्। यहाँहरूको जानकारीको लागि नेपाल सरकारको पनि करिब 35वटा देशहरूमा मात्रै हाम्रो कन्सुलेट अथवा चाहिँ राजदूतावास छ भने हामी चाहिँ 79 देशहरूमा छौँ। जुन देशमा नेपाल सरकारको कन्सुलेट छैन ती देशहरूमा गैर आवासीय नेपाली सङ्घले नै आज अवैतनिक राजदूत राजदूतावासको रूपमा काम गर्दै आएको छ। र गैर आवासीय नेपाली सङ्घ एउटै मात्रै संस्था हो जो चाहिँ परराष्ट्र मन्त्रालय अन्तर्गत दर्ता भएको छ र गैर आवासीय नेपाली सङ्घको विधान पनि परराष्ट्र मन्त्रालयबाट स्वीकृत भएपछि मात्रै लागू हुने गर्दछ। र यो 15 वर्षको दौरानमा हामीले हरेक दुई दुई वर्षमा ग्लोबल कन्फरेन्स गर्ने गर्छौँ र त्यो ग्लोबल कन्फरेन्समा हाम्रो साधारण सभा पनि हुन्छ, एजिएम हुन्छ र त्यो साधारण सभामा हाम्रो ग्लोबल कन्फरेन्स हुने, चुनाव हुने, विभिन्न अन्य विषयमा छलफल हुने कारणले गर्दाखेरि विधानमै केन्द्रित भएर हामीले खास छलफल गर्न पाएका छैनौँ। 2013मा जुन हाम्रो एउटा विधान बनेको थियो त्यही विधानको आधारमा हामी चलिरहेका छौँ। मैले अघि नै भने हामी 79 देशहरूमा छौँ। आजको दिनमा हामी 70 लाख 70,000 भन्दा बढी हामीसँग पञ्जीकृत सदस्यहरू छन् र यो संस्था अझै ठुलो भएर बढ्दैछ र संस्थाको जसरी क्वान्टिटी सङ्ख्यात्मक रूपमा जसरी सङ्ख्या बढेको छ त्यसै गरी हामीले यसलाई चाहिँ क्वालिटीको रूपमा पनि यसलाई अगाडि बढाउन चाहन्छौँ। यो अगाडि बढाउनको लागि यसको मुख्य भाग भनेको विधान हो र यो विधानमा हामीले चाहिँ हाम्रो गैर आवासीय नेपालीहरू जम्मा भएर विधानमै चाहिँ के के कुराहरू परिवर्तन गर्न सकिन्छ, आगामी दिनहरूमा संस्था अगाडि बढाउनको लागि यसको स्ट्रक्चरमा के के परिवर्तन गर्नु जरुरी छ र अन्य नयाँ पदहरू के के थप्नुपर्ने जरुरी छ, यी सबै कुराहरू, यसको नियमावलीमा के के परिमार्जन गर्नुपर्ने छ, यी सबै को छलफल गर्नको लागि हामीले एक वर्ष अगाडिदेखि अभियान थालेका थियौँ। सबै राष्ट्रिय समन्वय परिषदहरूमा हामीले हाम्रो विद्यमान विधानहरूलाई पढेर विद्यमान विधानहरूमा के के कुरा चाहिँ हामीले संशोधन गर्नुपर्ने छ त्यो कुरा सबै राष्ट्रिय समन्वय परिषदहरूमा हामीले पठाएका छौँ। हरेक राष्ट्रिय समन्वय परिषदमा ती कुराहरूको छलफल भएका छन् र राष्ट्रिय समन्वय परिषदले क्षेत्रीय हाम्रो भेलाहरू भएका थिए। अमेरिकामा जुलाईमा भएको थियो, त्यस्तै गरी हाम्रो अस्ति भर्खरै युरोपमा भएको छ, मिडल इस्टमा भएको थियो, अस्ट्रेलियामा भएको थियो। ती सबै क्षेत्रीय भेलाहरूमा पनि हामीले विधानका बारेमा पनि छलफल गरेका छौँ र अहिले ती सबै छलफल भएका विषयवस्तुलाई विधान संशोधन समितिले भोलि 12 अक्टोबरमा हाम्रो विधानसभामा प्रस्तुत गर्नेछ र त्यो विधानसभामा प्रस्तुत गरेर पनि हाम्रो विधान अनुरूप चाहिँ फेरि त्यसलाई लागू गराउनको लागि 2019 को कार्यकालमा लागू गराउनको लागि विशेष साधारण सभा तय गर्नेछ। विशेष साधारण सभा आजको दिनले 3 महिना भन्दा अलि बढी हामीले हाम्रो विशेष साधारण सभा गर्नको लागि 3 महिना अगाडि नै जानकारी सबै राष्ट्रिय समन्वय समितिहरूलाई जानकारी गर्नुपर्ने प्रावधान भएको कारणले गर्दाखेरि हामीले टेन्टेटिभली 19-20 जनवरीमा विशेष साधारण सभा गरेर अहिले विधानसभाले गरेको कुराहरू फेरि पनि विशेष साधारण सभाले अनुमोदन गरेर 2019बाट लागू गराउने हाम्रो योजना रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू। Unlimited fun with World on Demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।